अरुणा पढिदिनु ल तपाईँले रोमी 1:25।
रोमी 1:25। किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदाका लागि परम धन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरिएको थोकहरूको पूजा र सेवा गरे।
हजुर, धन्यवाद। परमेश्वरले आशिष दिनुभएको होस्। वचन पढाइमा लेखेको छ, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदाका परम धन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरेका थोकहरूको पूजा र सेवा गरे भनेर लामो वाक्य छ, होइन त? लामो वाक्य छ। लामो वाक्य भएपछि के हुन्छ? हल्का रूपमा चाहिँ कन्फ्युजन हुन्छ। छोटो छोपेर वाक्य भने सजिलो हुन्छ। तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटे भनेर एउटा वाक्य हामीले बुझ्नु पर्यो, होइन त? परमेश्वर चाहिँ सत्य हुनुहुन्छ, तर उहाँको सत्यतालाई चाहिँ तिनीहरूले अर्थात् मानिसहरूले चाहिँ झुटसँग साटे भन्ने कुरा एउटा बुझ्नुपर्छ। यहाँ सत्य र झुटको कुरा आयो। यो दुईटा कुरा हाम्रो जीवनसँग घरिघरि ठोकिरहने कुराहरू हुन्, होइन त? हाम्रो जीवनसँग ठोकिरहने कुरा हुन्। अब तपाईँलाई एउटा कुरा भनौँ म, जस्तो हिजो दिउँसो चाहिँ एकजना मेरो पुरानो साथीको फोन आयो। उहाँले भन्नुभयो, म 10 मिनटमा तपाईँको छेउतिर आइपुग्छु, तपाईँ बाटोमा निस्किनुहोस्। म तयारी भएँ। त्यसपछि 10 मिनटभन्दा अलिक अगाडि 9 मिनटमा म निस्केँ। 10 मिनट भयो निस्केँ, आउनु भएन। 15 मिनट भयो आउनु भएन। 20 मिनट भयो आउनु भएन। यो के हो, यो के भयो? अब यसो घडी हेरिरहेको छु, 25 मिनट भयो आउनु भएन। अब फर्कौँ कि फोन गरौँ भनेर भन्दै थिएँ, ठ्याक्कै आइपुग्नु। अब आउनु त आउनुभयो, तर 10 मिनट भनेको 25 मिनटमा आउनुभयो। तर 25 मिनटभन्दा 24 मिनटसम्म त आउनुहुन्छ कि हुन्न भयो नि त मलाई त। अनि त्यति बेलासम्म त झुट नै भयो, तर 25मा आउनु भएर सत्य त सत्य हो, तर आधी चाहिँ झुट भयो। किनकि 10 मिनट भन्नुभएको थियो, 25 मिनटसम्म पर्खिनु पऱ्यो। उस्तै भए पर्खिँदैन थियो, मैले चाहिँ समर्पण गरेर पर्खेँ भनौँ न, होइन? यो सानो कुरा भयो, सानो कुरा, एउटा उदाहरण मात्रै मैले भने। अब तपाईँ चाहिँ कसैलाई 10 मिनटमा आइपुग्छु भनेर 25 मिनट कुराउनुहुन्छ कि 10 मिनटभित्र पुग्नुहुन्छ? यो कुरा तपाईँले विचार गर्ने कुरा हो, तपाईँले निर्णय गर्ने कुरा हो, तपाईँले नै समापन हुनु गर्ने कुरा हो। यो सानो कुरा हो, तर सानो कुराले नै हाम्रो जीवनमा ठुलो असर पार्छ, होइन त? हो कि भन्नु त? अब सृष्टि गरेका थोकहरूको पूजा गरे भनेको छ, होइन? पूजा चाहिँ कसलाई गर्नुपर्ने? पूजा र सेवा चाहिँ परमेश्वरले चाहिँ के भन्नुभएको छ? म बाहेक अरू कसैको सेवा नगर्नु, होइन? कसैलाई नडोब्नु, होइन? यो कुराहरू भन्नुभएको छ। अनि र मानिसहरूले चाहिँ सृष्टि गरिएका थोकहरूलाई सेवा गर्छन्, पूजा गर्छन् भन्यो। अब सृष्टि गरेका थोकहरू चाहिँ के के हुन्? सृष्टि गरेका थोकहरू पैसा हो। सृष्टि गरेको थोक भनेको मान्छे पनि हो, परमेश्वरले सृष्टि गरेको मान्छे पनि हो, अनि अरू जीवजन्तुहरू पनि हो। संसारमा भएका थोकहरू परमेश्वरले सृष्टि गरेको भनेर वचनमा लेखिएको छ र त्यो हामी विश्वास गर्छौँ। त्यस कारणले परमेश्वरलाई पूजा र सेवा गर्नुपर्ने, तर कसलाई सेवा गरिरह्यो अरे मान्छेहरूले? सृष्टि गरेका थोकहरूलाई अथवा सृष्टिलाई। हाम्रो सृष्टि भान्जी पनि यहाँ हुनुहुन्छ, तर उहाँलाई होइन, त्यो त उहाँको त नाम मात्रै हो, होइन? होइन, उहाँलाई पूजा र सेवा गर्यो भने फेरि नाक यात्रा हुन्छ, होइन? उहाँलाई होइन, थोकहरूलाई अथवा मानिसहरूलाई ऱ्यान्डमली भनौँ न, एउटा कमन सेन्समा भन्ने हो भने चाहिँ मानिसहरूलाई पनि हो, पैसालाई पनि हो। पैसालाई सेवा गरिन्छ कि गरिँदैन भन्नुहोस् त? पैसालाई पूजा गर्छन् कि गर्दैन दुनियाँमा? यो दुनियाँमा पैसा ठुलो चिज भएको छ, तर पैसाको महत्त्व त्यति बेला मात्रै हुँदैन जति बेला मर्ने बेला हुन्छ, जति बेला अन्तिम सास हुन्छ नि त्यति बेला चाहिँ पैसाको महत्त्वै हुँदैन। तर कस्तो भने त्यो चाहिँ मर्ने बेला मात्रै थाहा हुन्छ, पहिले थाहा भए पो राम्रो, पहिले थाहै हुँदैन। त्यस कारणले अस्ति एकजना मेरो इन्डियन आर्मी साथी हुनुहुन्छ, मसँगै 10 क्लाससम्म पढेको, हामी चाहिँ च्याटमा कुराकानी गरिरहन्छौँ, हाम्रो समूह छ त्यसको पनि, एसएलसी हाम्रो ग्रुपको एउटा मेसेन्जर च्याट ग्रुप बनाएको छौँ, त्यो मैले नै क्रिएट गरेको, त्यो क्रिएट गरेको पनि 12 वर्ष जति भइसक्यो। अनि अस्ति त्यो हाम्रो एकजना साथी हुनुहुन्छ, उहाँ चाहिँ पेन्सन भएर अहिले घर बनाएर इटली मजाले बसिराख्नु भएको। अब उहाँको मन्थली पैसा त के भन्छ पेन्सन त आउँछ नि त, होइन, जति बाँचे पनि आइराख्ने हो, सट्टै मरिदिनु भयो। अनि अब पैसा आउँदैन। अनि त्यो बेला चाहिँ हामीसँग पढेको साथीहरू धेरैलाई मैले चाहिँ सम्पर्क गरेँ, उहाँहरू त्यता वरिपरिको चाहिँ त्यहाँ भेट्न जानुभयो, भेट्न भने हेर्न जानुभयो, म चाहिँ यहाँबाट जान सकिनँ। त्यो बेला लास्ट आवरमा चाहिँ के भयो भन्दाखेरि उहाँको त्यो आइरहेको पेन्सन केही महत्त्व भएन, घर केही महत्त्व भएन, होइन त? केही महत्त्व थियो त छैन नि, त्यस्तो भयो। तर बाँचिन्जेल चाहिँ चाहिन्छ है, फेरि भोक्का भएर सधैँ सबै बाटोमा यसरी हिँड्ने चाहिँ होइन नि, फेरि त्यो मैले भन्नु खोजेको होइन। तर पूजा र सेवा गर्ने कुरा चाहिँ र पैसालाई कमाउने र चलाउने कुरा र पूजा सेवा गर्ने कुरै बेग्लै हो है। त्यस कारणले गर्दा जसले पूजा र सेवा गर्छ भने चाहिँ अब उसको लागि के हो भने पैसा सबैभन्दा ठुलो कुरा हुन्छ। अब यो कुरा चाहिँ सजिलो त छैन, तर मैले भन्नै पर्छ, किनकि परमेश्वरले आज मलाई यो रोमीको 1:25 अध्याय दिनुभएको छ। त्यस कारणले अब अलिकति हामी अर्को पाना पल्टाएर हेर्नेछौँ। अब योभन्दा अलिक अगाडिको रोमी 1:19 म पढ्न चाहन्छु है। तपाईँहरू फुर्सदमा हुनुहुन्छ, तपाईँले पढिदिनुहोस् न है। मालविका प्लिज बिस्तारै पढिदिनुहोस् न आदि।
सबै पढिदिनु
सबै पढिदिनु, तपाईँले सुन्नुहोस् है।
हुन्छ, म पढिदिनेछु। रोमी 1:19। परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। उहाँको आदेश अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ।
अदृश्य
यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए। तर तिनीहरू आफ्ना विचारमा बेकम्मा भए र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो।
छु।
बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्खै भए र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रने जीवहरूका मूर्तिका रूपसँग अविनाशी परमेश्वरको महिमा साटफेट गरे। यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूका हृदयका काम वासनाको अशुद्धतामा छोडिदिनु भयो कि तिनीहरूले आपसमा आफ्ना शरीरको अनादर गरून्।
धन्यवाद। लामो छ यो, तर धेरै महत्त्वपूर्ण छ, त्यस कारणले मैले यो राखेँ र पढाइको लागि मालिकलाई धन्यवाद। तपाईँहरूलाई पनि पढौँ पढौँ लाग्यो होला है, तपाईँहरूले पनि मनमा नै पढ्नुभयो होला, आँखा यहाँ राख्नु भएको छ। अनि के कुरा यहाँ भनियो भन्दाखेरि चाहिँ मानिसहरूलाई चाहिँ परमेश्वर चिन्न सक्ने विषयहरू चाहिँ छर्लङ्गै राखिएको छ भन्छ। तर के छ भने फुलको आँखामा फुलै संसार, होइन, काँडाको आँखामा काँडै संसार भने जस्तो हाम्रो परमेश्वर चाहिँ सत्यतामा र आत्मामा हुनुहुन्छ होइन त। त्यही भएर हाम्रो परमेश्वरलाई चाहिँ साँचो आराधकहरूले चाहिँ परमेश्वरलाई आत्मा र सत्यतामा पुज्नुपर्छ भने जस्तै अब आत्मामा हुने परमेश्वरलाई हामीले आत्मिक रूपमा नै हेर्नुपर्ने हुन्छ। शारीरिक रूपमा मात्रै हेऱ्यो भने हामीले परमेश्वरलाई देख्न सक्दैनौँ, परमेश्वरको सत्यतालाई जान्न सक्दैनौँ, होइन त? हो कि भन्नु त? छाम्यो भने पाउँछ त परमेश्वरलाई? परमेश्वरले आफै ढ्याङ्गै उपस्थित हुनुभयो भने त पाउँछ पनि होइन, तर हाम्रो आवश्यक हामीले चाहेर त्यसरी हुँदैन। त्यसो भएको हुनाले कुरो के भयो भन्दाखेरि चाहिँ परमेश्वरलाई जान्न सक्ने कुराहरू चाहिँ हामीलाई दिइएको छ अरे के, होइन, छर्लङ्गै बताइएको छ। के के भन्यो भन्दाखेरि उहाँको अदृश्य गुणबाट हामीले उहाँलाई चिन्नुपर्ने रहेछ। अनन्त शक्ति र ईश्वरीय स्वभावबाट हामीले चाहिँ उहाँलाई चिन्नुपर्ने रहेछ। जस्तै सृष्टिदेखि नै बनाएका थोकहरूमा छर्लङ्गै देखेको छ भन्छ। त्यस कारणले गर्दा परमेश्वरलाई चिन्न कसरी सकिन्छ र, खोइ मैले देखेको छैन भनेर हामीले भन्ने बहाना बनाउनु हुँदैन अरे। यो लेखेकोबाट चाहिँ त्यो थाहा पाइन्छ होइन। त्यस कारणले गर्दा आज संसारमा चाहिँ देखिने थोकहरू धेरै आकर्षित मानिएको छ, धेरै आकर्षण हुन्छन्, तर नदेखिएका थोकहरू चाहिँ आकर्षित हुँदैन होइन, सामान्यतया त्यही नै हो। तर परमेश्वर चाहिँ नदेखिने हुनुहुन्छ, तर व्यावहारिक रूपमा चाहिँ हामीले अनुभव गर्न सकिने रहेछ। त्यसो भएर चाहिँ हामीले के गर्नु पर्यो, उहाँ चाहिँ आत्मा हुनुहुन्छ, त्यही भएर हामीले आत्मिक रूपमा नै उहाँलाई खोज्नु पर्यो। त्यस्तै नै होइन, हो किन भन्नु? हामी मान्छे पनि आत्मिक रूपमा जिइराखेको हुन्छौँ नि, शरीरले मात्रै जिउने होइन हामी।
शरीरले मात्र जिउने हो त सामान्य एउटा जीवजन्तु जो सडकमा हिँड्छ अथवा बारीमा हुन्छ, कहीँ हुन्छ, त्यस्तै हुन्थ्यो होला हामी पनि, होइन? लाज सरम पनि हुँदैन थियो होला, होइन? कसैको केही मतलब पनि हुँदैन थियो होला। तर हामी चाहिँ आत्माद्वारा जिउँछौँ, शरीरमा छौँ तर आत्माद्वारा जिरहेका हुन्छौँ। तपाईँ हाम्रो जीवनलाई डोर्याउने, शरीरलाई डोर्याउने ड्राइभर को हो? के हाम्रो खुट्टा हो त? हाम्रो मन हो नि है, मन हो नि। मनले तयार हुनुपर्छ, म चर्च कति बेला जाने, जाने कि नजाने, आज मैले कुन लुगा लाएर जाने, मनले सोच्नुपर्छ नि, होइन? शरीरले आफै गएर प्यान्ट लाउँछ त? लाउँदैन नि, होइन? पहिले मनले सोचेर त्यो प्यान्ट कहाँ छ, कुन लाउने, गएर त्यसपछि लाउनु पऱ्यो नि, होइन? होइन, मैले त त्यसरी नै सोचेर यो प्यान्ट लाएर आएको, जानी जानिकन यो प्यान्ट लाएर आज। तपाईँ हरेकजनाले चाहिँ आज सोचेरै आउनुभएको छ चर्च, होइन त? शरीरले आफै ल्याए त हुत्यारो होइन नि, यसै हुत्यारो एकचोटि ल्याएर ल्याएन नि, होइन? सोचिकन आउनुभएको छ। भनेपछि हाम्रो मनले त्यति साह्रो भूमिका खेल्छ भने परमेश्वरको आत्माले, परमेश्वरको आवाजले, परमेश्वरको सन्देशले, परमेश्वरको स्वरले, उहाँको इच्छाले ठुलै ठुलै कुराहरू हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ संसारको सृष्टिदेखि नै बनाएका थोकहरूमा छर्लङ्गै उहाँको अनन्त शक्ति देखिएको छ, उहाँको अदृश्य गुणहरू देखिएको छ, उहाँको ईश्वरीय स्वभावहरू देखिएको छ भनेर भन्दछ, होइन? त्यस कारणले गर्दा परमेश्वरलाई चिन्दिनँ भन्ने चाहिँ हामीसँग कुनै बहाना छैन भनेर भन्दछ है। अनि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएन, चिनेर पनि भन्यो यहाँ, होइन? भनेको चिन्न सकिन्छ तर पनि परमेश्वरलाई दिने महिमा दिएन उनीहरूले, परमेश्वरलाई महिमा दिएन उनीहरूले, होइन? रोमीमा हामी 3:23 होइन म पढ्छु नि, परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्, सबैले पाप गरेका छन् भनेर भन्छौँ नि। हौ त्यो कुरा यहाँ सम्बन्धित नै छ। किन उहाँको महिमासम्म पुग्न सकेन भन्दाखेरि उहाँको महिमाको कुराहरू गर्न चाहेन। के गरे त भन्दाखेरि संसारको थोकहरूलाई पूजा गरे, संसारको थोकहरूलाई सेवा गरे, होइन? संसारको थोकहरूलाई नै महत्त्व दिए। अनि मनले संसारको थोकहरूलाई महत्त्व दिएपछि शरीर कहाँ हुन्छ? संसारमै हुन्छ। जहाँ तिम्रो मन हुन्छ त्यहाँ, जहाँ तिम्रो धन हुन्छ त्यहाँ, उल्टो भनेछु, जहाँ तिम्रो धन हुन्छ त्यहाँ मन हुन्छ। तपाईँ धन कहाँ छ सोच्नुहोस् त अहिले, सोच्नुभयो? मैले पनि सोचेँ। मन त ट्याङ्गै पुगिहाल्छ, होइन? तर चर्चमा तपाईँको धन छ कि छैन? चर्चमा, यहाँ चर्चमा तपाईँ आउनु मनपर्छ? मनपर्छ भने तपाईँको यहाँ केही छ, मन पर्दैन भने तपाईँको केही पनि छैन। यो मान्नुहोस्, होइन? हामी परमेश्वरको एउटै शरीरमा छौँ, हाम्रो सम्बन्धहरू छ, होइन? हाम्रो भावनात्मक सम्बन्धहरू छ, हाम्रो आत्मिक सम्बन्धहरू छ। यति लामो समयसम्म सँगै सङ्गति गर्दा, विभिन्न कार्यक्रमहरू गर्दा, प्रार्थना गर्दा, जीवनको दुःख सुखमा साथ दिँदा दिँदाखेरि चाहिँ हामी आत्मिक रूपमा, शारीरिक रूपमा पनि हाम्रो बिच एकअर्कामा सम्बन्ध छ। अब यो परमेश्वरको परिवारमा गाँसिएपछि परमेश्वरको कारणले गर्दा, परमेश्वरको आत्मिक कारणले गर्दा, त्यो नाताले गर्दा हामी जोडिएका छौँ। कतिवटा नाताहरू फरक फरक खालको नाताहरू हुँदो रहेछ, होइन? तपाईँहरूको पनि छ होला। म हिजै मात्रै पनि एउटा नाताकोमा गएर आएँ। त्यो चाहिँ पहिला हामीले स्कुलमा पढाउँदाखेरि सँगै पढाएको साथीहरूको नाता, त्यो चाहिँ चलो साथी हो उनीहरू, चलो साथी होइन, हलो साथी, चलो साथी, भलो साथी। अब उनीहरूले मलाई खासै केही भलो गर्दैन, मैले भलो गर्नु खोज्छु सुसमाचारको मात्रै हो, पैसा दिएर त म पनि भलो गर्दिनँ। त्यही भएर हाम्रो बिचमा भलोको काम छैन, केही पनि छैन, चलो मात्रै हो। परसम्म जाने चल जाउँ भन्यो, हिँड्यो, अनि चिया चिया खायो आयो, कहिलेकाहीँ भातै खायो आयो, कहिलेकाहीँ सँगै बस्यो आयो, त्यस्तो गर्छौँ हामी। हाम्रो चाहिँ चलो साथी त्यो ग्रुप चाहिँ सबै टिचरहरू। अनि कोही चाहिँ हलो हुन्छ साथीहरू पहिल्यै चिनेको होइन, कतै देख्यो हलो भन्यो, हाई भन्यो, त्यति नै, त्योभन्दा गहिरो सम्बन्ध छैन। तपाईँहरू त्यति सम्बन्धमा चित्त बुझाएर बस्नु भएको छ भने अब म के भन्नु होइन, तर चलोसम्म छ भने यसो चिया पानीसम्म हुन्छ। कहिलेकाहीँ मैले क्रिसमसमा ल्याएको छु, कहिलेकाहीँ उहाँहरूलाई क्यारोलमा निकैचोटि ल्याएको छु उहाँहरूलाई, उहाँहरू साथीहरूकोमा म हिजो गएको थिएँ, त्यस्तो हुन्छ। तर भलो साथी भनेको चाहिँ हामी क्रिस्चियनहरू। अब हामी क्रिस्चियन बिचमा चाहिँ भलो गर्नुपर्छ एकअर्काको, हो कि होइन भन्नु त? हामी भलो गर्नु सकेन भने हामी हलोसम्मको मात्रै भयौँ, सँगै आउँछौँ, क्रिसमस मनाउँछौँ, सँगै आउँछौँ, कहिलेकाहीँ बप्तिस्माको कार्यक्रम हेर्छौँ गर्छौँ होइन, कहिलेकाहीँ अब नानीहरूको अर्पण हुन्छ, कसैको बिहे हुन्छ, त्यहाँ मात्रै उपस्थित। त्यो दिन चाहिँ रमाइलो, अरू दिन रमाइलो छैन। खुट्टा घसार्दै घसार्दै चर्च आउने, आउन मन लाग्ने हुन्छ कि कस्तो हुन्छ, विचार गर्नुहोस्। त्यस कारण हाम्रो चाहिँ सम्बन्ध चाहिँ कस्तो छ? हलो खालको छ कि चलोसम्म छ कि भलो छ? हाम्रो चाहिँ भलो हुनुपर्छ होइन त? तपाईँहरू सहमत हो? सहमत हुनु पऱ्यो है। भएन भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ परमेश्वरलाई दिनुपर्ने महिमा चाहिँ हामीले परमेश्वरलाई दिँदैनौँ। तर के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो विचारहरू चाहिँ डाइभर्ट हुन्छ, हाम्रो विचारहरू चाहिँ भ्रष्ट हुँदै जान्छ, हाम्रो विचारहरू चाहिँ बेकममा हुँदै जान्छ। भ्रष्ट भनेको बेकममा हुँदै जान्छ, परमेश्वरको दृष्टिमा काम नलाग्ने हुन्छ क्या, रड्डी हुन्छ, रड्डी हुन्छ, बुझ्नुभयो? अनि त्यो रड्डी भयो भने चाहिँ के हुँदो रहेछ? मूर्ख हुँदो रहेछ। अनि मूर्खहरूलाई चाहिँ परमेश्वरको राज्यमा कुनै स्थान हुँदैन। यो कुरा याद गर्नु। अब मैले चाहिँ मुखले बोलिरहेको छु होइन, तर व्यावहारिक रूपमा चाहिँ तपाईँको जीवन हुन्छ, हो कि भन्नु त? व्यावहारिक जीवन त तपाईँले भोग्ने हो नि त। ख्रीष्ट येशूको जब आगमन भयो भने उहाँसँग व्यवहार गर्ने त तपाईँ हो नि त। म पनि गर्छु, मेरो लागि मैले गर्ने हो, तपाईँको लागि तपाईँले बोल्नुपर्छ उहाँसँग। ए छोरी अथवा ए छोरा, ए भाइ, ए बहिनी भनेर उहाँले बोलाउनु भयो, तैँले के गरिस् भन्नुभयो भने के भन्नुहुन्छ? म चर्चमा गएँ, सुने, हेरेँ, आएँ भन्ने कि कसैलाई सेवा गरेँ भन्नु सक्नुहुन्छ? मैले आश्रय गरेँ, त्यहाँ आउनेलाई स्वागत गरेँ भन्नु सक्नुभयो भने त्यो पनि सेवा हो। मैले सन्डे स्कुलमा सिकाएँ भन्नुभयो भने आहा सेवा हो नि, होइन र? अनि यहाँ पिएस सिस्टममा सिकाउनु के अरे सहायता गर्नुभयो त्यो पनि सेवा हो। म्युजिकहरू बजाउनु भयो त्यो पनि सेवा हो। जवान समितिमा केही गर्नुभयो त्यो पनि सेवा हो। आएर केही मिलाउनु भयो त्यो पनि सेवा हो, होइन? आराधना गर्नुभयो अथवा केही कुरा सेयरिङहरू गर्नुभयो, सबै सेवा हो। केही न केही गर्नुहोस् है। मेरो विचारमा चाहिँ तपाईँले पनि प्रभुले के गरिस् भनेर भन्दाखेरि भन्ने ठाउँ होस्, होइन? भन्ने ठाउँ होस्, मैले यो गरेँ नि प्रभु भन्ने ठाउँ होस्। तर त्यो पनि उहाँलाई मनपर्दो किसिमले, नत्र भने उहाँले भन्नुहुन्छ, उहाँले के भन्नुहुन्छ? काम मात्रै गर्नेलाई उहाँले के भन्नुहुन्छ? ए दुष्ट, म तँलाई कहिल्यै चिनेको छैन, मबाट दूर होइज भन्नु। जिन्दगीभरि काम गरेको छ, सेवा गरेको छ, यस्तो प्रचार गरेको छ, उफ्री उफ्री बोलेको होला, कसैलाई हँसाउनु होला, प्रिचिङ गर्दा कसैलाई रुवाउनु होला, होइन? अनि त्यसो स्वर खासिने गरी कराई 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 प्रवचन बोल्नुभयो होला, होइन? कसैले त त्यो कन्स्टिपेसन निको हुने गरी पुरै पखाला लाग्ने गरी कराउँछ प्रवचन दिँदा पनि। कहिलेकाहीँ मलाई पनि जोस आउँदा त कराउन मन लाग्छ, बोली पठाउँछु होइन। तर कतिजना चाहिँ बानी नै हुन्छ, त्यो बिस्तारै बोल्नै जान्दैन होला। प्रिचिङ आउँदा त्यो जोसले जस्तो लाग्यो मैले यसो। अनि त्यो सुन्दाखेरि प्रिचिङ गर्नेहरूको मैले धेरैजनाको सुन्दाखेरि चाहिँ मलाई लाग्यो उनीहरू जोसमा चाहिँ कराउँदो रहेछ जस्तो लाग्यो। त्यो राम्रै पनि हो होइन, किनभने प्रभुको वचनमा धेरै जोसका कुराहरू हुन्छ। जब हृदयलाई छुन्छ, जब व्यावहारिक रूपमा हेरिन्छ त्यो जोस चाहिँ हुन्छ नि। हाम्रो पास्टर बुवा पनि बिस्तारै बिस्तारै बोल्ने मान्छे नै हो, तर प्रिचिङमा बोल्दै गएपछि त्यो जुन आत्मिक एउटा जोस आउने बेला आउँछ त्यहाँ उहाँ पनि अलिक जोसिने नै हुन्छ होइन। भनेपछि हामी त झन् साह्रो गरि नै हाल्छ। अब यो खालखालको भइन्छ। तर कुरो के हो त भन्दाखेरि प्रभुको छेउमा जाँदा प्रभु मैले यस्तो गरेँ नि, मैले बिरामीहरूलाई भेट्न गएँ, मैले उपहार दिएँ, मैले प्रचार गरेँ, म सेवा सङ्गतिमा गएँ, ताली बजाएर भजन गाएँ भन्दाखेरि प्रभुले के भन्नुहुन्छ? ए दुष्ट, तँलाई मैले कहिल्यै चिनेको छैन, मबाट दूर। यो भन्नुभयो भने चाहिँ साह्रै दुःख लाग्छ है, हो किन भन्नु त? तपाईँलाई त्यस्तो भन्ने मनपर्छ? मन पर्दैन नि। त्यही भएर केही न केही सेवा गर्ने, त्यो पनि साँच्चीकै उहाँलाई मनपर्दो किसिमले सेवा गर्ने, उहाँसँग सम्बन्ध ठिक गर्ने हामीले कोसिस गरौँ होइन। हामीले बहाना नबनाउँ, किन हामीलाई बहाना बनाउने त कसैले सिकाउनु पर्दैन, हामीले अरूबाट सिकिहाल्छ। तर राम्रो कुरा चाहिँ गर भने पनि गर्न मन लाग्दैन होइन, त्यस्तो हुन्छ। झन् मान्छे सानो भइन्जेल राम्रो सिकिन्छ, अनि ठुल्ठुलो भएपछि झन् साह्रो छिपिएर हो कि होइन के भएर हो, झन् साह्रो त्यो कहिल्यै नसिक्ने खालको, कहिले पनि परिवर्तन हुन नचाहने, अरखटेको के जर्खरेको भन्छ नि हाम्रो माइकल दाइले जर्खरेको भन्नुहुन्थ्यो नि, हो त्यस्तो भएर केही पनि नमान्ने, केही पनि नमान्ने, जहिले आफ्नै ढेँडो बस्ने। एकजना गुरुङ साथी हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो राईहरूलाई चाहिँ त्यस्तो भन्नुहुन्छ, यसरी बस्छौँ अरे हामी चाहिँ राईहरू चाहिँ क्या, ठुलो भएर नबोल्ने होइन, त्यो भएर क्रिस्चियनहरू पनि त्यस्तै हुन्छ भनेर भन्नुहुन्थ्यो कि। सबै हो भनेर मैले सोधेको, केही पनि भन्नु। प्रभुले चाहिँ हामीलाई स्वीकार्ने किसिमको हामी चाहिँ हुनु पर्दो रहेछ है। अब यो साटफेर गरे उहाँको के भन्छ घस्रने जीवहरूका मूर्तिका रूपसँग अविनाशी परमेश्वरको महिमा साटफेर गरे भन्छ। चारखुटे जनावरसँग होइन, चराचुरुङ्गीसँग अथवा विनाशी मानिससँग भन्छ होइन। अब हामी अर्को पल्टाउँ त बाबु, त्योभन्दा फेरि अर्को पल्टाउँ त। ल मैले सिधै मूर्ति देखाएँ ल। यो चाहिँ बाल देवताहरूको मैले मूर्ति खोज्दा चाहिँ यस्तो देखाएँ है। जेसुकै होस् यो मूर्ति चाहिँ हो होइन त। मान्छेको जस्तो जिउ छ तर गोरु जस्तो सिङ छ होइन त। हाम्रो बाउको नाम बोलाउने नाम एउटा थियो कि बाबु सिंह होइन। उहाँको नम्र खालको जेन्टल नाम चाहिँ धनमान हो, तर खतरा डरलाग्दो खालको चाहिँ बाबु सिंह हो। अनि आफ्नो बाउहरू चाहिँ खत्रै होस् भन्ने चाहना हुँदो रहेछ, त्यही भएर मलाई बाबु सिंह मनपर्छ। अनि बाबु चाहिँ बाउको नाम हो, अनि सिंहको लाग्यो, किनभने उहाँ त खतरै हुनु पऱ्यो नि त, धामी होइन, खतरा हुनु पऱ्यो। मलाई यस्तै मन पर्थ्यो, तर उहाँ यस्तो हुनुहुन्न थियो। यो चाहिँ मानिसले बनाएको मूर्ति भयो। त्यसपछि त्यो माथि टाउकोमा के छ, झ्याम्टा कि के राखिदिएको छ माथि होइन, डल्लो के छ त्यो चाहिँ अब टाउकोमा हान्यो भने पनि छेक्ने होला होइन, किनभने गाई गोरुलाई भैँसीहरू आँगाहरूलाई त घुचुङ हानेर मार्छ नि त होइन। यसलाई चाहिँ त्यो पनि जोगाउने जस्तो लाग्यो। मान्छेहरूको पनि यहाँ छाती पातलो आउँछ नि यत्रो होइन, लडाइँ गर्दाखेरि त्यो ढाल हुन्छ त्यत्रो बनाएको हुन्छ, त्यस्तै बनाएको होला। अब यो चाहिँ पूजा गर्थे मानिसहरूले, परमेश्वरलाई पूजा गर्नुपर्नेमा यसलाई पूजा गर्थे के। अब अर्को हेर्नु त चित्र, यो चाहिँ सुनको बाछाको रूपमा मैले यहाँ राख्न खोजेको छु। सुनको बाछालाई कहिले पूजा गरेको थिएँ तपाईँलाई सम्झना होला नि, बाइबलको इतिहासमा हेर्ने हो भने होइन, इस्राएलीहरूले होइन, मोसाको टाइममा होइन, मोसा चाहिँ परमेश्वरसँग भेट्न गएको लागि त्यो डाँडामा जानुभएको थियो। अनि यता के भन्छ हारुन र अरूहरू थिए। अनि हारुनलाई चाहिँ जिम्मा दिइरहेको थियो इस्राएलीहरूले हेरचाह गर्नुको लागि। त्यही बेला हाम्रो घडी चल्दैछ हो त, त्यो घडी बिग्रेको रहेछ, मैले अर्कै समय हेर्नुपर्ने भयो। ओके, त्यो बेला चाहिँ उनीहरूले चाहिँ यो हाम्रो मोसा, हामीलाई अगुवाई गर्ने मोसा त कता हरायो, अब कति पर्खिनु, अब एउटा मूर्ति बनाउनुहोस्, अर्कै देउता खोजौँ ताकि हामी पूजा गर्न सकौँ भनेर त्यहाँ होहल्ला गरे। अहिले यस्तो जुलुस गरे कि होइन, र्याली गरे। त्यसपछि दिक्क भयो नि त, अब अगुवाहरूलाई पनि दिक्क हुन्छ कहिलेकाहीँ। अनि हारुन होइन त दिक्क भएर अनि त्यसपछि त्यहाँ दिदीबहिनी कसको सुनहरू ल्याउनुहोस् भनेर भेला गरेर कुटकाट लडाएर कुटकुट गरेर चाहिँ बनाए, पूजा गर्न थाल्यो। मोसा आउँदा त पूजा गरिरहेको, पुरै धुलो उडाएर मेला लागिरहेको क्या, कार्तिके मेला। मोसा पुरा निराश भयो, त्यत्रो परमेश्वरसँग त्यत्रो दुःख खतरा मोलेर चाहिँ होइन, 10 आज्ञाहरू त्यसपछि कति आशिषका कुराहरू चाहिँ त्यो पार्टीमा लेखाएर मल्ल बल्ल लिएर झर्दै थियो होइन ओह्रालोमा। यसो हेरेको त आम्मामा पूजा पुरै गरिरहेको, परमेश्वरलाई बिर्सेर सुनको बासालाई। मोसालाई कस्तो भयो होला, पुरै निराश भयो नि, टाउको फुटाउँछ जस्तै भयो। त्यो भएर उसले टाउको त फुटाएन, त्यो पार्टी नै फुटायो नि त। पछि बनाएको अर्को पार्टी हो होइन त, त्यो पार्टी फुटायो नि त। निराशा भन्ने कुरा त्यस्तो साह्रो फ्रस्ट्रेसन त्यस्तो हुन्छ। आफ्ना प्रियजनहरू, आफूले माया गरेको, प्रेम गरेको, वास्ता गरेको मान्छेहरू बिग्रियो भने, खराब कुरातिर लाग्यो भने, सत्य कुराहरू मानेन भने फ्रस्ट्रेसन आउँछ के मान्छेको जीवनमा होइन, रोदनहरू आउँछ मोसाको जीवनमा आयो। अब अर्को कुरा म एउटा चाखलाग्दो कुरा भन्छु, त्यो व्यावहारिक कुरा हो। अब तपाईँलाई कस्तो लाग्छ है, मान्छेहरू चाहिँ मानिस चाहिँ परमेश्वरबाट टाढा भएर अरू देवी देवताहरू अथवा अरू ईश्वर अथवा अरू प्रभुलाई चाहिँ किन खोज्छ के? मैले देखेको चाहिँ दुईवटा कारणहरू छ। एउटा कारण के हो भन्दाखेरि जब परमेश्वरसँग नजिकको सम्बन्ध हुँदैन, जब परमेश्वरप्रति निश्चयता हुँदैन, घनिष्ठ सम्बन्ध हुँदैन, त्यस्तो बेला खै के खै के भइरहेको हुन्छ कि मनमा, परमेश्वर साँच्चै हो कि साँच्चै होला भनेर आइरहेको हुन्छ, गरिरहेको हुन्छ। तर जब उसलाई कठिनको समयहरू आउँछ र परमेश्वर के हो के हो नै रहन्छ, उसले घनिष्ठता प्राप्त गर्दैन भने त्यो बेला चाहिँ उसले अर्को उपाय खोज्छ, विकल्प हो क्या त्यो चाहिँ, अर्को अल्टरनेटिभ खोज्छ। त्यति बेला हो मानिसहरूले अरू ईश्वर खोज्ने, अरू प्रभु खोज्ने, अरू देवता खोज्ने, अरूको सेवा गर्ने, अरूको पूजा गर्ने, यो छ कुरा है। अब यो कतिको तपाईँलाई चित्त बुझ्यो, तपाईँको जीवनमा यो कतिको यथार्थ छ? मैले बोलेका अहिलेका कुराहरू मेरो आफ्नो भावना र मेरो विचार नहोस्, परमेश्वरको वचन मैले पाएको कुराबाट र मैले पाएको अनुभवबाट चाहिँ यो भनिरहेको थिएँ। आज बिहानै पनि म मर्निङ वाक गरिरहँदा मैले सोचेको कुरा यही नै हो आजको वचनको विषयमा, कि मानिसले चाहिँ किन सत्य कुराबाट परमेश्वरबाट तर्केर अरूतिर जान्छ कि भन्दा चाहिँ एउटा कुरा चाहिँ यही नै हो कि परमेश्वरसँग घनिष्ठ हुँदैन, निश्चयता पनि हुँदैन, सन्तुष्टि हुँदैन। नभइसकेपछि अल्टरनेटिभ खोज्छ, विकल्प खोज्छ। अनि कहिले के गर्दा हुन्छ कि ढुङ्गाको मूर्ति बनाएर पुज्दा पो हुन्छ कि, कहिले सुनको बनाएर पुज्दा पो हुन्छ कि, कहिले के गर्दा पो हुन्छ कि भनेर उसले कोसिस गर्छ। पार्टी फेरिराख्छ नि, राजनीतिक पार्टी फेरिराख्ने मान्छे त्यस्तै नै हो। अनि अर्को कारण पनि छ। अर्को कारण भनेको चाहिँ के हो त भन्दाखेरि जब मानिस अलिकति सुख चैन खोज्न थाल्छ, सुख चैन, अनि त्यो सुख चैनको कारणले गर्दा चाहिँ परमेश्वरभन्दा चाहिँ कसरी के गर्दा, कसो जाँदा, कहाँ जाँदा मलाई सुख चैन प्राप्त हुन्छ, कहाँ जाँदा चाहिँ म सन्तुष्टि हुन्छु भनेर उसले त्यो खोज्न थाल्छ। पैसा खोज्छ, मनोरञ्जन, नाचगान, साथीसङ्गी, होइन, अनि जुवा तास, यस्तै के के गर्दा रमाइलो हुन्छ भनेर उसले खोजी गर्न थाल्छ। अब ईश्वर शिश्वरको कुरा चाहिँ गोली मार त्यसपछि त्यो बेला चाहिँ अब संसारिक कुराहरू नै, शरीरका कुराहरू नै, मनका भावनाका कुराहरू के गर्दा राम्रो हुन्छ, होइन, के गर्दा चाहिँ मेरो मन भुलिन्छ, कहाँ जाँदा चाहिँ मलाई सन्तुष्टि खुसी मिल्छ, आत्मसन्तुष्टि मिल्छ भनेर चाहिँ कोसिस गर्छ। पैसा कमाएर हुन्छ कि, अथवा कसैसँग झगडा गरेर हुन्छ कि, अथवा आफ्नो हातहरू काटेर हुन्छ कि, होइन, अथवा खेलेर हुन्छ कि, कसैलाई कुटेर हुन्छ कि, के गरेर चाहिँ हुन्छ, म कसरी गर्दा चाहिँ मलाई सन्तुष्टि हुन्छ। छटपटी मेटाउनुको निम्ति चाहिँ मानिसले अनेक प्रयत्नहरू गर्दछ। यतिसम्म कि आत्महत्या पनि गर्छ, यतिसम्म कि अर्काको हत्या पनि गर्छ, यतिसम्म कि सबै कुरा गर्छ, सोच्न नसक्ने कुराहरू गर्छ, होइन। यो दुईवटा कुरा तपाईँलाई कस्तो लाग्यो? चित्त बुझेको छ कि छैन? विचार गर्नु होला, घरमा गएर पनि अरू बेला विचार गर्नु होला तपाईँले, है, कि मानिसले चाहिँ किन सत्य परमेश्वरबाट फर्केर जान्छ। त्यसो भएको कारणले हाम्रो जीवनमा चाहिँ घरिघरि हाम्रो भावनाहरूमा र विचारहरूमा परीक्षा आइरहेको हुन्छ र हाम्रो शरीरमा पनि परीक्षा आएको हुन्छ। त्यो परीक्षामा चाहिँ हामी असफल हुनु कारण चाहिँ मुख्य यही कुरा हो। त्यसो भएको हुनाले परमेश्वरसँग हामी चाहिँ नजिक भइरहनुपर्छ। अर्को पनि पल्टाउनु त, अर्को यो नेपालको यो चाहिँ फेरि यो चाहिँ लोकल सबैभन्दा खतरा होइन त। हेर्नु त कति डर लाग्छ, मैले त यसको अनुहार पनि चिन्दिनँ हौ, धेरै कलर लगाएको छ है, आँखा ठुल्ठुलो, माथि पनि फेरि अरू पनि उम्रेको जस्तो छ मान्छे जस्तो, राक्षस जस्तो होइन, यतातिर भालेको शिर जस्तो फेरि होइन, यहाँ अर्को टाउको बोकिरहेछ काटेर होला होइन। अब यसको व्याख्या चाहिँ मभन्दा राम्रो तपाईँहरूले गर्नु सक्नुहुन्छ होला, मैले गरिनँ है त। यो चाहिँ के हो भन्दाखेरि चाहिँ मलाई लाग्छ यो भैरव कि के भन्छ होला, काली हो, काल भैरव, काल भैरव, काल भनेको मृत्यु होइन, काल भैरव यसले चाहिँ मृत्युमा पुर्याउन सक्छ एकैछिनमा होइन, पुर्याउन सक्छ भन्ने हो। र संसारमा चाहिँ सबै छोरा मान्छेहरू चाहिँ काल भैरव जस्तै हुन सकोस् भनेर चाहन्छ होइन, छोरी मान्छेहरू चाहिँ सबैजना देवी जस्तो, देवी हो देवी होइन हुन सकोस् भनेर चाहन्छ होइन। अनि त्यो खालको खतरा खालको जिउ, त्यो खालको प्रस्तुति गर्न सकेन भने चाहिँ सुलसुले मुछा जस्तो भएर सट्ट काट्ने कि तल तल काटेर पुरै खरानी बनाइदिने। त्यसरी चाहिँ यो दुनियाँमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले सुरुको फर्केर म आएँ, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई केसँग साटे? झुटसँग साटे। अनि त्यसपछि सृष्टिकर्तालाई चाहिँ त्यागे। सृष्टिकर्ता भनेको परमेश्वर होइन, उहाँलाई त्यागेर के गरे? सृष्टि गरेका थोकहरूलाई, मान्छेलाई पनि मान्छेले पूजा गर्छ होइन, अनि त्यसपछि थोकहरूलाई पनि पूजा गर्छ। अनि सम्पत्तिलाई पनि पूजा गर्छ, सम्पत्ति बढाउनको लागि सम्पत्तिलाई नै पूजा गर्दछ। हामी त्यो ब्याकग्राउन्डबाट आएका हौँ, हामीलाई केही मात्रामा थाहा छ। त्यसो भएर यो कुरा चाहिँ हामीलाई, यो कुराहरूले चाहिँ विनाशमा पुर्याउँछ। त्यस कारणले हामीले चाहिँ के गर्नु पर्यो अब? यसको मतलब सत्यतालाई चाहिँ झुटसँग साट्नु हुँदैन, सत्यतालाई सत्य भन्नुपर्छ, सत्यतामा जिउन सक्नुपर्छ, होइन? सृष्टिकर्ता परमेश्वरलाई त्याग्नु हुँदैन, सृष्टि गरेका थोकहरूलाई पूजा गर्नु हुँदैन, सेवा गर्नु हुँदैन। हामीले कसलाई सेवा गर्नुपर्छ? सृष्टिकर्तालाई, अर्थात् हाम्रो परमेश्वरलाई। हुन्छ? आजको वचनले यहाँहरू सबैजनालाई प्रशस्त आशिष दिनुभयो, आशिष मिल्न सकेको होस्। आउनुहोस् हामी छोटो प्रार्थना।